मेरो नाम चाहिँ रसुल अली, वीरगञ्ज छपकैया, वीरगञ्ज छपकैया।
हजुर, हजुरको घर वीरगञ्ज होइन? त्यो हजुरको छोरी अहिले त अब बिरामी हुनुहुन्छ होइन, अब ट्रिटमेन्ट अन्डर ट्रिटमेन्ट हुनुहुन्छ। पहिला चाहिँ एज अ फादर तपाईँसँग कुरा गर्दाखेरि म के गर्छु, कस्तो बन्छु भन्ने के के कस्तो कुरा गर्नुहुन्थ्यो तपाईँसँग?
मेरो चाहिँ जुन नानु छ मुस्कान, ऊ चाहिँ पढ्नमा चाहिँ जस राम्रै छ होइन।
हजुर।
अनि चाहिँ उसले के भन्थ्यो, बाबा चाहिँ म चाहिँ अब पढ्न, मलाई मेरो चाहिँ पढाइ नछुटाइदिनु, म चाहिँ पढेर चाहिँ केही न केही बन्छु होइन, किनकि म चाहिँ मेरो चाहना छ कि म पढेर ठुलै मान्छे राम्रै मान्छे बनौँ, जो अरूलाई पनि म सहायता गरौँ, जस्तो अरूलाई हेल्प गरौँ भनेर उसको चाहना त्यस्तो छ भने।
ए मतलब उसलाई चाहिँ तपाईँले पढाइ नछुटाइदिएर कन्टिन्यू गर्ने इच्छा थियो।
कन्टिन्यू पढाइ।
तपाईँले ऊभन्दा अगाडिको जेठी छोरीको बिहे गरिदिनु भएको थियो?
म ऊभन्दा चाहिँ ठुलो छोरीको चाहिँ बिहे तपाईँको पनि 10मा पढेर चाहिँ एसएलसी दिएर पनि उसको बिहे गरेको छ। तर फेरि उसले पनि उसको पनि सोच के थियो जो कि म वकिल बन्नु, उहाँको मेरो ठुलो छोरीको सोच चाहिँ वकिल बन्न सोच थियो उसको।
हजुर।
उसले चाहिँ अहिले जस एक वर्ष बिहे गरेर बिहापछि उसको प्रायः डिस्टर्ब भएको छ, तर पनि उसले पनि पढ्न म भनिरहेको छु, म पढ्छु भनेर। अनि मुस्कानको चाहिँ सोच के छ, म चाहिँ अब जस मान्छेको हेल्प, जस्तो कि म डक्टर बन्छु, कसो बन्नु, चाहिँ म ठुलै मान्छे देशको लागि के सेवा गर्छु त्यस्तो भन्न सोच छ उसको।
अहिले उहाँ ट्रिटमेन्टमा हुनुहुन्छ, तपाईँ टेक केयर गरिरहनु भएको छ डेली होइन, त्यहाँ कुरुवा बसिरहनुहुन्छ 24 घन्टा। अहिले चाहिँ के भन्छन् त छोरीले तपाईँलाई?
उसले त भन्छ बाबा जुन घटना मसित जुन बित्यो नि त्यो अरूसित बाबा नहोस् भनेर चाहिँ जस्तो पीडा म अहिले भोगिरहेको छु त्यो अरूसित नहोस्, जुन त्यो दोषी छ सरकारमा हजुरले चाहिँ गएर जसरी पनि पहल गरेर चाहिँ उसलाई चाहिँ जस्तो कि अब त्यसलाई मृत्युदण्ड दिए पनि बाबा राम्रो हुन्छ, किनकि अब जति पीडा मैले भोगिरहेको छु मेरो पनि अरूले नभोगोस् भनेर उसले त्यस्तो बयान गरिरहेछ।
मैले यो स्टोरी कभर गर्न आउँदा उहाँको आमालाई भेटिनँ, उहाँ आउनु भएको छैन
उहाँ चाहिँ आइसक्नु भयो।
भित्र? त्यही
त्यो घटना चाहिँ नानु मेरो चाहिँ 9मा पढ्छ, त्रिभुवन विद्यालय स्कुल।
हजुर
मेरो घरबाट चाहिँ तपाईँको 15 मिनट बाटो पर्छ जानु स्कुलसम्म पुग्नको लागि।
हजुर
3-4 महिना पहिला चाहिँ त्यो केटा जुन एसिड प्रहार गर्ने केटा चाहिँ त्यसले जिस्काउने गर्थ्यो, उसले बेला बेलामा जिस्काउँथ्यो।
हजुर
एकपल्ट चाहिँ घरमा आएर नानुले भन्यो मम्मीलाई, आफ्नो मम्मी मलाई चाहिँ स्कुल जाने बेलामा मलाई चाहिँ दुईजना केटाले मलाई जिस्काउँदो रहेछ, बाबालाई भन्नु लाग्दैन भनेर।
हजुर हजुर
अनि मलाई चाहिँ नानीले उसको मम्मीले आएर मलाई भन्यो जे एकपल्ट कुन केटा मलाई डिस्टर्ब गर्छ एकपल्ट उसले गएर चाहिँ गाली गर्नु को केटा भनेर।
हजुर हजुर।
अनि म त्यहाँ जाँदाखेरि त्यो त्यहीँ बसिरहेको थियो, त्यसलाई मलाई चाहिँ गाली गरेँ, जस्तो के यस्तो गर्छस् भनेर, डिस्टर्ब नगर्नु नभए त राम्रो हुँदैन त्यसलाई मैले भने पनि थिएँ। त्यसपछि ल त्यस्तो म केही गर्दिनँ भनेर त्यसले भनेर, अनि एक 2 महिनासम्म त्यसले केही भनेन। फेरि एकपल्ट बिचमा चाहिँ उसले चाहिँ जिस्काउन गएको थियो, अनि मैले गएर चाहिँ त्यसलाई थर्काएँ, त त्यसरी त्यो चाहिँ तँलाई केही गर्नुपर्छ क्या भनेर त्यसले अलिकति म ढकाले पनि त्यसलाई पुस पनि गरेँ मैले। त्यसपछि ल अब आइन्दा म उसलाई केही पनि भन्दिनँ, अब चाहिँ अब मलाई थाहा थिएन जब यस्तो छ भनेर, म त्यसलाई केही भन्दिनँ, अब चुप लागेर बस्छु, म मतलब छैन मलाई भनेर त्यसले त्यस्तो भन्यो। अनि ठ्याक्कै त्यसको चाहिँ 2 महिनापछि मैले नाम सोधेँ, नानु त्यसले चाहिँ तिमीलाई केही डिस्टर्ब गर्छ क्या? अँ अब त्यसले केही डिस्टर्ब गर्दैन भनेर त्यसले भनेको थियो। अनि जसो कि अब शुक्रबार नानु स्कुल जाँदाखेरि मैले बुधबार गएर बेलुका सोधेको थिएँ, तिमीलाई केही त्यसले भन्छ त? अँ मलाई केही भन्दैन, अब स्कुल जान्छु त्यही बाटोमा उभिरहेको छु केही भन्दैन। शुक्रबार बिहान स्कुल जाँदाखेरि त्यो बुझिन चाहिँ त्यही चोकमा उभिरहेको थियो, क्यान्टिन चोकमा उभिरहेको थियो। अनि नानु हेरेर त्यो बुझिन डरायो, डराएपछि चाहिँ नानु सुसु हुन थाल्यो। अनि चाहिँ के भन्छ उसको नाम लिएर मुस्कान यता उता अनि किन आउनु पर्ने उसले भन्यो। त्यसपछि चाहिँ जाउँ न यता, म आउँदैन, मेरो क्लासको टाइम भइसकेको छ, म आउनु सुन्दिनँ भनेर नानु हिँड्न थाल्यो। त्यसपछि चाहिँ उसले चाहिँ के भन्छ अरे, नानु मुस्कान ल मसँग यो अलिकति पानी खाएर जाऊ, जगमा एसिड बोकेको थियो, अनि त्यो एसिड जगमा राखेर त्यसले पानी खाएर जाऊ उसले भन्यो।
ए एसिड प्रहारकर्ताले पानी खाएर जाऊ।
पानी खाएर जाऊ, त्यो जगमा एसिड राखेर त्यो एसिड खुवाउनु लाग्थ्यो उसलाई, त्यो पानी खाएर जाऊ उसले भन्यो। अनि म चाहिँ घरबाट चाहिँ चिया बिस्कुट खाएर आइसकेपछि म खाँदिनँ भनेर नानु हिँड्न थाल्यो। अनि सुन सुन तिमी किन हतार गर्छौ, मैले क्लास लागिसकेको छ म जान्छु भनेर ऊ चाहिँ अलि फास्ट हिँड्न थाल्यो। जबसम्म त्यो बुझ्न उसको अगाडि आइहाल्यो। अगाडि आएपछि चाहिँ मेरो बाटो नछिर्नु, म चाहिँ डिस्टर्ब नगर्नु भनेर नानु चाहिँ हिँड्न थालेछ। ल एकपल्ट फर्केर हेर भन्दाखेरि त्यसले चाहिँ एसिड फ्यालिदिइहाल्यो जिउमा। नानुले चाहिँ छेक्दाखेरि चाहिँ उसको चाहिँ आँखा जोस बचेछ, आधी तपाईँको दाहिने फेस र तपाईँको यो पुरै चेस्टभरि आएर दुइटै हात उसको जलेछ एसिडले।
ए हजुरले उपचारको क्रममा त अहिले 15 दिन जति भइसक्यो होला।
आज 15 दिन ठ्याक्कै भइसकेको छ।
ए अनि मुद्दा पनि के के मुद्दा लगाउनु भएको छ अहिलेसम्म, के कस्तो?
अब त मुद्दाको बारेमा चाहिँ मलाई त्यति विशेष के थाहा छैन मलाई, किनकि म जुन दिन घटना भयो त्यो दिन घटना म 10 बजे त्यहाँबाट यहाँ आइसकेको थिएँ होइन। अब दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ के मुद्दा जारी गर्नु त्यो मलाई पनि थाहा छैन होइन। तर चाहिँ उसको माथि चाहिँ मुद्दा त धेरै नै मुद्दा जारी गर्नुपर्छ, किनकि जब उसले चाहिँ अब एसिड खुवाउन लाग्छ, जब ज्यानमा दाग भइहाल्छ, त्यसपछि चाहिँ एसिड प्रहार गरेको छ, त्यसपछि बेला बेला चाहिँ जिस्काउने पनि गर्थ्यो उसले चाहिँ होइन। त्यस्तो छ
हजुर चाहिँ पेसागत रूपमा के गर्नुहुन्छ काम चाहिँ?
मेरो चाहिँ पेसा त हजुरको चाहिँ अब खास त भर्खर खोले मैले 6 महिना 7 महिना जति भयो। मैले एल्युमिनियमको जुन त्यो झालढोका बनाउँछ नि त्यसको बनाउने चाहिँ काम गरेर खोलेको थिएँ।
हजुर। त्योभन्दा अगाडि के वैदेशिक रोजगारमा?
त्योभन्दा अगाडि चाहिँ म दाइ त्यसो बेसी गरेर के हाम्रो जुन त्यो ब्याट्रीवाला त्यो टेम्पो हुन्छ नि त्यो दुइटा किनेर चाहिँ चलाउनु गर्दैछ अनि चलाउनु दिन्छु मैले।
ए वकिल साहब, यो केसमा के के कस्तोसम्मको सजाय हुनसक्छ अथवा के कसरी अगाडि बढ्न सक्छ यो प्रक्रिया कानुनी रूपमा?
होइन, एकदमै thank you. यो यस्तो मानवीयता विरुद्धको होइन, यति जघन्य अपराध हो।
हजुर।
यस्तो अपराधका विरुद्ध चाहिँ संसारका धेरै देशहरूमा मृत्युदण्डको व्यवस्था छ।
हजुर।
हामी त यस्तो अपराध, चेलीबेटी बेचबिखन गर्ने होइन, बलात्कार गरेर हत्या गर्ने, एसिड प्रहार गर्ने, देशका सूचनाहरू विदेशीलाई बेच्ने, यस्ताहरूका विरुद्ध त मृत्युदण्ड हुनुपर्छ भनेर भन्छौँ। यो चाहिँ व्यक्तिगत रूपमा मेरो धारणा। यसमा मृत्युदण्ड हुनुपर्ने गरिकनको अरू देशहरूको हेर्दाखेरि यस्तो अपराध हो यो। अहिले यो विषयमा चाहिँ सोझै तपाईँको चाहिँ ज्यानसँग सम्बन्धित अपराध भएको हुनाले अहिले ज्यान मार्ने उद्योगको एउटा, त्यसै गरिकन एसिड प्रहारको अर्को भइहाल्यो। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि छ भने यो एसिड प्रहार गर्नुभन्दा पहिला एसिड खुवाउन खोजेको देखिन्छ कि
पानीको रूपमा।
हो, पानीको रूपमा खुवाउन खोजेको देखिन्छ। त्यो भनेको चाहिँ एसिड प्रहार भनेको गोली हान्नुभन्दा पनि खतरनाक हो, सोझै खरानी बनाउने। गोली हानेकोमा त बरु बाँच्न सक्छ मान्छे होइन, यसमा त अब खुवाउन खोजेको छ, त्यसपछि अनि प्रहार भएको छ। अब यो चाहिँ एकदम मानवीयता विरुद्धको समेत अपराध भएको हुनाले होइन, यो सम्पूर्ण जोड्ने हो भने त यो वास्तवमा पुरै नेपालमा अब मृत्युदण्डको व्यवस्था छैन, तर जोड्ने सबै हो भनेर यसको हदैसम्मको कारवाही हुँदाखेरि चाहिँ यो आजीवन कारावास हुनुपर्ने, किनकि यो जोडिनु पनि पर्छ है, यो जोडिनु पनि पर्छ। हामीले अब यसरी उठाउने चाहिँ छौँ होइन, बहसका क्रममा पनि, मागको रूपमा पनि, अब जाहेरी दरखास्तमा पनि यी विषयहरू चाहिँ परेका छन्। त्यहाँ जाहेरी दरखास्त परिसकेको छ। जाहेरी दरखास्तमा सशब्द सबै कुराहरू चाहिँ इनकेस पर्न नसकेको स्थितिमा बहस पैरवीको क्रममा पनि त्यसलाई माग गरेर जोडेर लान सकिन्छ। किनकि यसलाई एकदमै निरुत्साहित गर्नुपर्ने, हतोत्साहित गर्नुपर्ने, यसलाई लिमिट्यान्न पार्नुपर्ने पनि छ नि त। त्यो भएको हुनाले हामीले यो इतिहासमै पहिलोपटक योसँग सम्बन्धित कानुनी व्यवस्था अहिलेको चाहिँ मुलुकी संहितामा व्यवस्थित गरेका छौँ र यसको कार्यान्वयन सुरुमै यो ढङ्गले देखाउन सकियो भने यो राम्रो पनि हुनेछ। हामी यो अपेक्षा पनि गरौँ।
हजुरले यो मुद्दा पनि लड्दै हुनुहुन्छ यो त?
यो मुद्दामा पनि हामी छौँ होइन, साथ समर्थन सहयोग शुभकामनासँगै यहाँबाट हामी अब हो, हजुर हो, हामी चाहिँ
हजुर। एज अ लयर पनि तपाईँ प्रेडिक्ट गर्नुहुन्छ केसलाई? त्यसको लागि तपाईँ त वीरगन्ज जानुहुन्छ?
वीरगन्ज हामी जान्छौँ। हजुर, हाम्रो टिमले चाहिँ यसमा काम गर्छ।
हजुर। हजुर।
अरू पनि हामी त आग्रह गर्छौँ सबै जो जति अरू अधिवक्ता साथीहरू हुनुहुन्छ होइन, सिनियरहरू पनि, उहाँहरूले पनि यसमा चाहिँ सपोर्ट गरिदिनु भयो भने सबैतर्फबाट राम्रो हुनेछ। हामी नजिर बस्थ्यो होइन, एउटा चाहिँ उदाहरण कायम हुन्थ्यो।
एउटा नजिर बस्थ्यो। हजुर।
सम्भव भएसम्म चाहिँ सबैले यसमा हेरिदिनु भने राम्रो हो नि। हामीले चाहिँ 50-60 जना, 100-150 जनाको वकालतनामा राखेर पनि यी विषादीसँग सम्बन्धित इत्यादि लगायत मुद्दाहरूमा धेरै वकिलहरूले पनि गरेका छौँ नि। यो विषय चाहिँ एउटा केवल हाम्रो रसुलजीको छोरी मुस्कानको मात्रै केस होइन, यो सबै नेपाली छोरीहरूको केस हो। त्यो भएको हुनाले सबै अधिवक्ताहरूले पनि यसमा सम्भव भएसम्म समय दिनका लागि, हेरिदिनका लागि प्रयत्न भयो भने राम्रो हुनेछ। हामी पनि त्यो हिसाबले नै गरिरहेछौँ र यसले सफलता पनि प्राप्त गर्नेछ।
हजुर।
यस्ता अपराधलाई दुरुत्साहित गर्नु पनि जरुरी छ।
फेरि रसुलजीसँग अलिकति कुराकानी गरौँ। हजुरको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
मेरो परिवारमा चाहिँ हामी चाहिँ 7 जना छौँ, 5 जना बच्चा अनि र म र मेरो श्रीमती 7 जना।
ए ए छोराहरू?
छोरा चाहिँ दुईवटा 3टा छोरी।
ए अहिले यो केसमा चाहिँ जसरी अब तपाईँ अहिले सर्भाइभ गर्दै हुनुहुन्छ, हस्पिटल आउनुभएको छ होइन, अब यसको खर्चहरू त पर्सनली बेहोरिरहनु भएको छ कि केही सहयोगहरू पनि कुनै ठाउँबाट भइरहेछ कि?
हजुर हजुर। त्यो अब के छ भने अब हेर्नु हाम्रो जुन सोचका जुन हाम्रो रोजगार छ त्यो त ठप्प भइसकेको छ, किनकि अब 15देखि म यहाँ बसेको छु होइन।
हजुर। हजुर।
अब यहाँ काठमाडौँमा हरेक चिज किनेर खानै पर्छ होइन। अब आर्थिक सहयोग भने पनि त्यति खास आएको छैन। अब मुख्यमन्त्री चाहिँ 5 लाख घोषणा गर्नुभएको छ, उहाँले चाहिँ अब पत्र आइसकेको छ, अहिलेसम्म उहाँले चाहिँ खै चेक पठाउनु भयो कि पठाउनु त्यो पनि थाहा छैन होइन। जो चाहिँ पहिला चाहिँ हस्पिटलमा जुन हाम्रो जुन क्यास दिनु पऱ्यो त्यसले चाहिँ दिन परिरहेको छैन, अलिअलि खर्च चाहिँ लागिरहेको छ होइन। तर पनि गाह्रै छ हामीले चाहिँ खर्च गराउनु गाह्रै छ।
अरू सबै काम छोडेर यसमै चाहिँ सबै डिभोटेड भएकोले।
यसमै हामी फसेर अब बच्चाहरूको पढाइ पनि अब धेरै यो सुन्नु लस पनि गइरहेछ।
हजुर।
अब बच्चाहरू सबै यहीँ हामीसँग पनि छ, हजुरले पनि हेर्नु भइरहेछ। त्यो कारणले चाहिँ अब तनावै छ हामीले के गरौँ।
हजुर।
घटनालाई त अब एकदमै मलाई त भन्नलाई पनि कस्तो भइरहेछ, भन्नै आएको छैन, कस्तो रुन मन लाग्छ यो कुरा सम्झेर पनि। यो त्यसको लागि त सबैभन्दा ठुलो उसलाई त काटेर नुन मर्चाइ छर्केर पनि नपुग्ने हो उसलाई त खास होइन, उसलाई त तर्पी तर्पी राखेर मार्नुपर्ने हो।
हजुर।
तर हाम्रो यो देशमा, हाम्रो नेपालमा फाँसीको कानुनै छैन, मृत्युदण्डको कानुनै छैन। तर के गर्ने, हामी मजबुर छौँ। तर के गर्छ अहिले जति पनि मैले सुनिरहेको छु यहाँ यस्तो फाँसी नै दिनुपर्ने केसहरूलाई के गर्दो रहेछ, 5 वर्ष 10 वर्ष यस्तो पनि राख्दैन, धरौटीहरू राखेर मान्छेहरू ठुल्ठुलो मान्छेहरू मिलेर छिट्टै निकालेर निकालिदिँदो रहेछ, त्यस्तो रहेछ। अनि तर अब हामीले त जे गर्न खोज्छु त्यो त कानुनमा त्यस्तो त छैन, फाँसी दिने त्यस्तो कानुनमा छैन।
कमसेकम त मृत्युदण्ड के अरे उमर कैद दिनै पर्छ,
तर हाम्रो उमेर कैद त दिनैपर्छ, जन्म कैद दिनैपर्छ उसलाई जसरी भए पनि होइन।
हजुर।
तर अब हुन्छ कि हुँदैन, फेरि बिचमा मान्छेहरू यताउता पैसा खुवाएर यो गरेर त्यो गरेर हुन्छ नि, त्यस्तो गरेको मैले देखेर आइरहेको छु, सुनेर पनि आइरहेको छु त्यस्तो कुराहरू, र भइ पनि रहेछ यस्तो यहाँ नेपालमा हाम्रो कानुनमा यस्तो भइ पनि रहेछ।
त्यस्तो हुन नपरोस्।
त्यस्तो नहोस् आइन्दा, त्यस्तो कहिले पनि नहोस्। अनि अर्को कुरा मलाई मनमा लागेको कुरा अर्को के भन्दाखेरि, जुन एसिड एट्याक गर्यो नि, त्यो एसिड भन्ने चिज बजारमा मजाले खुल्ला रूपमा बेच्दो रहेछ, आरामले बेच्दो रहेछ,
हजुर। इजिली एभाइलेबल।
मजाले बेच्दो रहेछ।
हजुर।
मैले आफैले पनि अब हालसालै मेरो पनि टोइलेटको अलिक प्रब्लम भएको भएर म आफै पनि किन्न गएँ, मैले 2 बोतल किनेर ल्याएँ, मजाले दियो। पसलवालालाई मैले सोधेँ पनि, पाउँछ भने त पाउँछ, मजाले पाउँछ, यो त्यही एसिड हो, त्यो मुखमा छ्याप्ने एसिड हो भनेर मैले त्यो पसलेवालाले सोधेँ त हो भन्नुभयो।
यहीँ काठमाडौँमै?
मेरै बाग बजारमा, खसी बजारमा, अनि रङ पसलमा पाउँदो रहेछ त्यो, मजाले खुल्ला रूपमा पाउँदो रहेछ।
हजुर। हजुर। हजुर।
यो मेन सबैभन्दा ठुलो यो एसिड बेच्ने जुन छ नि, यो सरकारले यो बन्द गरिदिनु पर्यो।
हेलो,